जय मसीह। परमप्रभुले फौजी सेवामा जोडेका सबैलाई प्रशस्त गरी आशिष दिनुभएको होस्, परमेश्वरको महिमा भएको होस्। हामी यो समयमा यहोशूको पुस्तकबाट परमेश्वरको वचन अध्ययन गरिरहेका छौँ। गएको हप्ता हामीले पहिलो दोस्रो अध्यायमा परमेश्वरले कसरी इस्राएलीहरूको बीचमा काम गर्नुभयो भन्ने कुराहरू हेरेका थियौँ। प्रस्थानको पुस्तकको अन्तिममा आइपुग्दा मोसाको मृत्यु हुन्छ। मोसाको उमेर 120 वर्ष भएको थियो, तर पनि उनी तगडा नै थिए, उनका आँखा धमिला भएका थिएनन्। तर उनको एउटा अनाज्ञाकारिताको कारण, उनबाट भएको एउटा गल्तीको कारण उनले कनान देशलाई आफ्ना आँखाले देख्न पाए, तर उनी त्यहाँ पाइला टेक्न पाएनन्। परमेश्वरले मोसालाई उठाइ लैजानुभयो र मोसालाई उहाँले नै गाड्नुभयो। मोसाको च्यान कुनै पनि मानिसले देख्न सकेन। त्यसपछि उहाँले यहोशूलाई, मोसाको सहयोगी यहोशूलाई इस्राएलीहरूको अगुवाको रूपमा चुन्नुभयो अनि यहोशूलाई उहाँले उत्साह र साहस दिनुभयो। उहाँले भन्नुभयो, जसरी म मोसाको सामुन्ने रहेँ त्यसरी म तँसँग हुनेछु, तेरो सामुन्ने कोही पनि खडा हुने छैन, त बलियो र साहसी हो भनेर उहाँले उत्साह दिनुभयो। यहोशूलाई उहाँले अगाडि बढाउनु भयो र दोस्रो अध्यायमा आउँदाखेरि यहोशूले यरीहोको भेद लिनको निम्ति दुईजना जासुसहरूलाई पठाउँछ। ती दुईजना जासुसहरू यरीहोमा पुग्छन् अनि त्यहाँ एकजना वेश्या स्त्रीले तिनीहरूलाई सहायता गर्छिन्। यरीहोका मान्छेहरूबाट उनलाई लुकाउँछिन्, उनले आफ्नो घरमा लगेर तिनीहरूलाई राख्छिन् र सम्पूर्ण यरीहोमा इस्राएलीहरूको डर र भय छाएको छ भन्ने कुरा तिनले बताउँछिन्, तिनीहरूलाई भगाउँछिन् र जब उनीहरूले यरीहोलाई कब्जा गर्नेछन् तब उनीहरूले उनको परिवारलाई बचाउन् भन्ने उनले बिन्ती गर्छन्। यसकारण ती जासुसहरूले पनि यो वचन दिन्छन् कि जब परमेश्वरले तिनीहरूलाई यरीहो दिनुहुनेछ तब तिनीहरूले यो राहाब र उनको परिवारलाई बचाउनेछ भन्ने कुराको वचन दिनुहुन्छ। त्यसपछि ती जासुसहरू फर्केर आउँछन् र त्यहाँ भएका सबै कुराहरू यहोशू र इस्राएलीहरूलाई बताउँछन्। यो घटनामा हामीले के देख्दछौँ भने दोस्रो अध्यायमा आइपुग्दाखेरि परमेश्वरले जसरी यहोशू र इस्राएलीहरूलाई उत्साह दिनुभयो, साहस दिनुभयो, तयार पार्नुभयो, यरीहो कब्जा गर्न जान सक्नुको निम्ति तिनीहरूलाई उहाँले तयार पार्नुभयो। त्यसै गरी यरीहोका मानिसहरू चाहिँ भयभीत भएका थिए। यरीहोका मानिसहरू चाहिँ उहाँले भयभीत तुल्याउनु भएको थियो। तिनीहरू पहिले नै पराजित भइसकेका थिए। यसरी परमेश्वरले दुवैतर्फ काम गर्नुभएको देख्छौँ। हामीले न्यायकर्ताको पुस्तकमा पनि गिदोनलाई उहाँले उत्साह र साहस दिनुभयो। त्यसै गरेर उहाँले ती मिद्यानीहरूलाई चाहिँ उहाँले डर र भयले तिनीहरूलाई पहिले नै पराजित गरिसक्नु भएको कुरा हामी देख्दछौँ। प्रेरितको पुस्तक 10 अध्यायमा उहाँले पत्रुसलाई सुसमाचार प्रचारको निम्ति दर्शन दिएर तयार पार्नुभयो भने उता कर्नेलियसको परिवारलाई पनि उहाँले दर्शन दिएर तयार पार्नु, दुवैतर्फ उहाँले काम गर्दै हुनुहुन्छ। यसरी आजका दिनमा पनि परमेश्वरले हामी दुवैतर्फ प्रचार गर्न जाने व्यक्ति चाहिँ युद्धमा जाने यहोशूका मानिसहरू जस्तै हुन् अनि सुन्नेहरूको बिचमा भएका अन्धकारको शक्ति चाहिँ यो पराजित यरीहोमा भएका मानिसहरू जस्तै हुन्। यसरी परमेश्वरले दुवैतर्फ एकसाथ काम गर्नुभएको हुन्छ भन्ने कुरा हामी देख्दछौँ। र अब तेस्रो अध्यायमा आज हामी सुरु गर्नेछौँ। यो तेस्रो अध्यायमा आइपुग्दाखेरि इस्राएलीहरू यहोशूको नेतृत्वमा कसरी यर्दन पार गरे भन्ने कुरा हामी देख्दछौँ। तेस्रो अध्यायको पहिलो पदमा यसरी लेखेको छ, यहोशू बिहान सकारे उठे र तिनी र सबै इस्राएलीहरू सित्तीम छोडेर यर्दनमा आए, जहाँ पारी तर्नभन्दा पहिले तिनीहरू बास बसे। तिनीहरू अब यात्रा गर्दै गर्दै कनानमा प्रवेश गरिसकेका छन् अनि त्यहाँ भएको यरीहो सहरलाई कब्जा गर्नको निम्ति उनीहरू अगाडि बढ्दैछन् र उनीहरू सित्तीम भन्ने स्थानमा आएर बास बसे। उनीहरू त्यहाँ अझै 3 दिन बसेको कुराहरू हामी पढ्न पाउँछौँ। अनि त्यहाँ परमेश्वरले यहोशूसँग बातचित गर्नुभयो अनि यहोशूले परमेश्वरका सन्देश इस्राएलीहरूलाई सुनाए। 9 पदमा आइपुग्दाखेरि यहोशूले इस्राएलीहरूलाई भने, यता आओ र परमप्रभु तिमीहरूका परमेश्वरको वचन सुन। जीवित परमेश्वर तिमीहरूका बीचमा हुनुहुन्छ। उहाँले निश्चय नै तिमीहरूका सामुन्नेबाट कनानी, हित्ती, हिब्बी, परिजी, गिर्गासी, एमोरी र यबूसीहरूलाई धपाउनुहुनेछ भन्ने तिमीहरूले यसैबाट थाहा पाउनेछौ। यो सारा पृथ्वीका परमप्रभुका करारका सन्दुक तिमीहरूका अघि अघि यर्दनमा जानेछ। अब इस्राएलका कुलहरूबाट 12 पुरुष कुलै पछि एक एक पुरुष गरी छान। जब सारा पृथ्वीका परमप्रभुका करारको सन्दुक बोक्ने पुजारीहरूका पैताला यर्दनको पानीमा पर्छ, त्यही बेला माथिदेखि बगेर आउने यर्दनको पानी थामिनेछ र रास लागेर अडिरहनेछ। अब यो समयमा उनीहरू यर्दन तरेर पारिपट्टि जानुपर्ने थियो। यर्दनमा बाढी आउने समय थियो, तर यो बाढीबाट उनीहरू कसरी तर्ने यो गाह्रो कठिन कुरा थियो। तर यहोशूले उनीहरूलाई उत्साह दिन्छन् कि जब परमेश्वरको सन्दुक बोक्ने पुजारीहरूको पैताला यर्दनको पानीमा पर्नेछ, जब पुजारीहरूको पैतालाले पानीलाई छुनेछ तब पानी यर्दनबाट माथिबाट बगेर आउने पानी माथितिरै रास लागेर थुप्रिनेछ अनि उनीहरू ओभानो भूमिबाट तर्नेछन् भन्ने कुरा उहाँले बताउनु। जसरी उहाँ मोशासँग हुनुहुन्थ्यो त्यसरी उहाँ यहोशूसँग हुनुहुन्थ्यो। उहाँले सुरुबाटै भन्नुभएको थियो, जसरी म मोशासँग रहेँ त्यसरी म तँसँग रहनेछु। मोशासँग रहनुहुँदा उहाँले लाल समुद्रको पानीलाई दुई भाग पार्नुभयो अनि इस्राएलीहरू ओभानो भूमिबाट तरेर गए। पानी दुईपट्टि तिनीहरूको निम्ति पर्खाल बनेको थियो। यहाँ चाहिँ यर्दनको पानीलाई उहाँले एकापट्टि थुपार्न लाग्नु भएको थियो। 14 पद, यसकारण जब यर्दन तर्नलाई मानिसहरूले आफ्ना आफ्ना पालहरू उठाए, पुजारीहरू करारको सन्दुक बोकेर मानिसहरूको अघि लागे। कटनीको अवधिभर यर्दनमा बाढी आइरहन्छ, तापनि सन्दुक बोक्ने पुजारीहरू यर्दनमा आइपुगेर तिनीहरूको खुट्टाको किनारको पानीमा छुने बित्तिकै माथिबाट आएको पानी धेरै पर सारतानको नजिक आदम भनिने सहर नेरै थामिए एउटा रास भएर अड्यो। अराबाको समुद्र अर्थात् खारा समुद्रमा बगेर जाने पानी पूर्ण रूपले काटिएर सुक्यो। यसर्थ मान्छेहरू यरीहोको पारीबाट पार तरे। सारा इस्राएलीहरू ओभानो जमिनबाट तरेर त्यस जातिका सबै मानिसहरू यर्दन पार नगरुन्जेलसम्म परमप्रभुका करारको सन्दुक बोक्ने पुजारी यर्दनको बीचमा ओभानो जमिनमा स्थिर भइरहे। जब यो परमेश्वरको सन्दुक बोक्ने पुजारीहरूले यर्दनको पानीमा पाइला राखे, उनीहरूको पैतालाले पानी छोयो, तब यर्दनबाट बगेर खारा समुद्रतिर जाने पानी उनीहरूदेखि माथि नै थुप्रिएर अडियो। अनि पुजारीहरू चाहिँ यर्दनको बिचमा उभिरहे, खडा भइरहे। सम्पूर्ण इस्राएलीहरू पार तरेर गए। अनि सबै तरिसकेपछि पुजारीहरू पनि तरे अनि फेरि पानी फर्केर आयो। यसरी परमेश्वरले इस्राएलीहरूको बिचमा उहाँ हुनुहुन्छ भन्ने कुराको अचम्मको कामद्वारा प्रमाणित गर्नुभयो। जसरी उहाँ मोशासँग हुनुहुन्थ्यो त्यसै गरी उहाँ यहोशूसँग पनि हुनुहुन्थ्यो भन्ने कुराको प्रमाण इस्राएलीहरूले पाए। यसपछि तिनीहरूले चौथो अध्यायमा सम्झनाको निम्ति ढुङ्गाहरू खडा गरेको कुराहरू हामी देख्छौँ। पाँचौँ अध्यायमा सुरुमा सारा इस्राएलीहरूको निम्ति यहोशूले खतना गराएको कुरा हामी पढ्न पाउँछौँ। र पाँचौँ अध्यायको 10 पदबाट हामीले हेऱ्यौँ भने उनीहरूले त्यसपछि निस्तार चाडको उत्सव मानेको कुरा हामी यहाँ पढ्न पाउँछौँ। 10 पदमा जब इस्राएलीहरू गिलगालमा छाउनी खडा गरी बसे तब तिनीहरूले चौधौँ दिनको साँझमा यरीहोको मैदानमा नै निस्तार चाड मनाए। निस्तार चाडको भोलिपल्ट त्यही दिन तिनीहरूले त्यस देशको उब्जनीबाट अखमिरी रोटी र भुटेको अन्न खाए। अब उनीहरू कनानमा प्रवेश गरिसकेका थिए अनि उनीहरूले त्यहाँ प्रवेश गरेपछि निस्तार चाड मनाए। निस्तार चाड मनाएपछि भोलिपल्ट त्यो देशमा भएको अन्नका चिलाबालाहरूबाट उनीहरूले अखमिरी रोटी बनाएर खाए, भुटेको अन्न खाए। तिनीहरूले त्यस देशको उब्जनीको अन्न खाएको भोलिपल्टैदेखि मन्ना थामियो र त्यसपछि इस्राएलीहरूलाई मन्ना कहिले पनि मिलेन। तर त्यस साल तिनीहरूले कनान देशको अन्न खाए। अनि हामी यहाँ देख्दछौँ 40 वर्षसम्म उनीहरूलाई परमेश्वरले स्वर्गबाट मन्ना झारेर खुवाउनु भयो। यो 40 वर्षको अवधिमा तिनीहरूले कुनै पनि काम गर्न सक्ने सम्भावना थिएन, किनकि उनीहरू मरुभूमिमा यात्रा गरिरहेका थिए। उनीहरूको काम भनेकै बिहान सकारे उठ्नु अनि मन्ना टिप्न जानु अनि दिनभरि त्यो मन्ना खानु अनि शुक्रबार हप्ताको छैटौँ दिन चाहिँ अरू दिनभन्दा डबल मन्ना जम्मा गर्नु र शनिबार त्यो मन्ना खानु र परमेश्वरको आराधना गर्नु, यही तिनीहरूको दिनचर्या थियो। तर अब उनीहरू कनान देशमा प्रवेश गरेका थिए र त्यहाँको अन्न उनीहरूको मुखमा परेको थियो। तब उनीहरूले त्यो पहिलो साल त्यहीँको शिलावाला अन्नहरू खाने थिए र त्यसैबाट उनीहरू बाँच्ने थिए। त्यसकारण परमेश्वरले स्वर्गबाट मन्ना झार्न बन्द गरिदिनु भयो।
यहाँ एउटा हामी परमेश्वरको अचम्मको सिद्धान्त हामी देख्दछौँ। जुन बेलामा कुनै पनि उपायहरू थिएन त्यो समयमा उहाँले स्वर्गबाट मन्ना दिनुभयो। जब तिनीहरूसँग अब उपाय भयो, किनभने तिनीहरूले अब त्यो देशको अन्नहरू खान सक्ने भए, अझै पनि उहाँले मन्ना खुवाउन सक्नुहुन्थ्यो, स्वर्गबाट मन्ना दिन सक्नुहुन्थ्यो, तर उहाँले त्यसो गर्नु भएन। उहाँले अब तिनीहरूले परिश्रम गर्न पर्थ्यो, मेहनत गर्न पर्थ्यो। पहिलो वर्ष तिनीहरूले किलाबालाहरू खोजेर खान सक्थे, अर्को वर्ष तिनीहरूले अन्नहरू उब्जनी गर्न पर्थ्यो, खेती गर्न पर्थ्यो। यसरी परमेश्वरले तिनीहरूलाई एउटा सिद्धान्त सिकाउनु भयो। यसबाट हामी के बुझ्दछौँ भने जब परमेश्वरले हामीलाई कुनै उपायहरू दिनुभएको छ भने हामीले त्यो उपायहरू गर्नुपर्छ। जब हामीसँग कुनै उपायहरू छैन भने परमेश्वरले हामीलाई त्यसमा सहायता गर्नुहुनेछ। तर दुवै कुरा परमप्रभुबाट आएको, चाहे त्यो मन्ना होस् चाहे यो अन्न होस्, दुवै कुरा परमेश्वरले नै जुटाउनु छ, परमेश्वरले दिनुहुन्छ। केवल तरिकाहरू मात्रै फरक हो। कतिपल्ट हामी पुरानो नियममा हेर्छौँ, परमेश्वरले कुष्ठरोगीहरूलाई छोएर निको पार्नुभयो। त्यो निको पार्ने परमेश्वर नै हुनुहुन्छ। आज कुष्ठरोगको औषधिहरू पत्ता लागेको छ, औषधिहरू उपचारहरू गरेर रोगीहरू निको हुन्छन्। कयौँ मिसन हस्पिटलहरू खुलेका छन्, त्यहाँ दबाई पानी गरिन्छ, तिनीहरू निको हुन्छ। र यो दुवै तरिका चाहिँ परमप्रभुबाटै आएको हो। परमप्रभुले नै छोएर निको पार्नुभयो, परमप्रभुले नै औषधिहरूद्वारा निको पार्नुभयो। जबसम्म हामीसँग कुनै उपाय छैन, हामीले पूर्ण रूपमा परमेश्वरमा भरोसा गर्नुपर्छ। जब परमेश्वरले हामीलाई औषधि पानी वा खाने चिजहरू दिनुभएको छ, हामीले त्यो पनि प्रार्थनासहित परमेश्वरलाई धन्यवाद दिएर प्रयोग गर्नुपर्छ, किनकि सबै कुरा परमप्रभुबाटै आएको हुन्छ। 13 पदबाट हामी फेरि पढ्नेछौँ, 5औं अध्यायको 13 पदबाट। यहोशू यरीहो नजिक हुँदा तिनले आफ्ना आँखा उठाएर हेरे र आफ्नो सामुन्ने हातमा नाङ्गो तरबार लिएका एकजना मानिस उभिरहेका रहेछन्। यहोशू उनी कहाँ गएर तपाईँ हामीपट्टि हुनुहुन्छ कि हाम्रा शत्रु हुनुहुन्छ भनी सोधे। अब यरीहोमा त उनीहरू प्रवेश गरेका छैनन् अहिलेसम्म, तर यरीहोको नजिकै पुगेका छन्। अनि उनले सोधे, तपाईँ कतापट्टि हुनुहुन्छ? किनकि एउटा नाङ्गो तरबार हातमा लिएको व्यक्ति भनेको युद्धको निम्ति तयार भएको व्यक्ति चाहिँ उनले आफ्नो सामुन्ने खडा भएको देखे। उनले भने, ती व्यक्तिले भने, होइन, तर परमप्रभुको फौजको कप्तान भएर म यहाँ आएको हुँ। तब यहोशूले जमिनमा घोप्टो परेर दण्डवत गरे र उनलाई भने, मेरा प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ? तर ती व्यक्ति एउटा साधारण मानिस थिएनन्, ती त परमेश्वरका दूत हुनुहुन्थ्यो। अनि यहोशूले उनलाई दण्डवत गरेर भने, प्रभु आफ्नो दासलाई के भन्नुहुन्छ? अनि परमप्रभुका फौजका कप्तानले यहोशूलाई भने, तेरा खुट्टाबाट जुत्ता फुकाल, किनकि तँ उभिएको ठाउँ पवित्र छ। अनि यहोशूले त्यसै गरे। त्यस समय इस्राएलीहरूको कारणले यरीहो बिल्कुल थुनिएको थियो, कोही भित्र बाहिर गर्न पाउँदैन थियो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो त्यहाँका राजा वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाओ। 6 दिनसम्म तिमीले त्यसै गर्नु। 7 जना पुजारीहरू 7वटा भेडाका सिङका तुरही सन्दुकको अघि अघि लिएर हिँड्नु। सातौँ दिनमा तिमीहरू त्यो सहर 7चोटि घुम्नु। पुजारीहरूले तुरही फुकुन्। अनि जब तिनीहरूले भेडाका सिङका तुरही धेरै बेरसम्म फुक्लान्, तब तिनीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन्। अनि सहरको पर्खाल फेदसम्मै ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। यहाँ लडाइँ गर्ने तरिका हामी अचम्मको देख्दछौँ। परमेश्वरले यहोशूलाई भन्नुभयो, त्यो सहरलाई उहाँले तिनीहरूको वशमा पारिदिनु भएको छ। युद्ध परमप्रभुको हो अनि परमप्रभुले नै विजय दिनुहुन्छ। बाहिरबाट हेर्दा देखिने यहोशू र यहोशूका मानिसहरू चाहिँ मानिसहरूको आँखाले देख्ने कुराहरू मात्र थिए, तर वास्तवमा साँचो युद्ध लड्ने व्यक्ति चाहिँ परमप्रभु नै हुनुहुन्थ्यो। तापनि यहोशू र उनका मानिसहरूले परमेश्वरले भनेअनुसार उनीहरू निस्किन पर्थ्यो। उनीहरू हातमा तुरही लिएर, अब यहाँ उहाँले विशेष प्रकारको हतियारहरू, बलिया शक्तिशाली हतियारहरूको कुरा गर्नु भएन, तर उहाँले तिनीहरूलाई एउटा बजाउने तुरही लिएर जान भन्नुभयो। त्यो तुरही अर्थात् भेडाको सिङको तुरही। अनि अघि अघि सन्दुक बोकेका मानिसहरू, पछि पछि तुरही बजाउने व्यक्तिहरू, अनि त्यो सहरलाई उनीहरूले प्रत्येक दिन चाहिँ घेरा मारेर तुरही बजाउँदै सन्दुक बोकेर परिक्रमा गर्न पर्थ्यो। यो एउटा प्रार्थना यात्रा हो। उनीहरूले यरीहो सहरको चारैतिर प्रार्थना यात्रा गरिरहेको हामी देख्दछौँ। अनि सातौँ दिनमा चाहिँ उनीहरूले त्यो सहरलाई 7 फन्का लगाउन पर्थ्यो।
अनि तिनीहरूले त्यो भेडाको सिङ अर्थात् तुरही धेरै बेरसम्म फुक्नु पर्थ्यो। तब परमेश्वरले तिनीहरूलाई भन्नुभयो, सहरको पर्खाल चाहिँ फेदसम्मै ढल्नेछ। अनि उनीहरू अगाडि बढेर त्यो सहरलाई कब्जा गर्नु। यहाँ उनीहरूले शक्तिशाली हतियार भालाहरू प्रयोग गर्नु परेन, उनीहरूले विशेष प्रकारको युद्धको तालिमहरू लिनु परेन, तर उनीहरूले केवल परमेश्वरमा प्रार्थना गरे र परमेश्वरको आराधना गरे। यो तुरहीले परमेश्वरको आराधना भन्ने बुझाउँछ। अनि परमेश्वरको आराधनामा एकदमै ठुलो शक्ति हुन्छ। कैयौँपल्ट कोही रोगी बिमारीहरूको निम्ति प्रार्थना गर्दा भूतहरू नभागेर बिमारी जस्ताको तस्तै रहेको र अझ कठिन परिस्थितिहरू भएको हामीले देखेका छौँ। अनि जब त्यहाँ परमेश्वरको आराधना हुन थाल्छ, लामो समयसम्म आराधना हुन्छ, अनि आराधना गर्दा गर्दै भूतहरू भागेर बिरामी निको भएर तन्दुरुस्त भएको हुन्छ। परमेश्वरको आराधनामा परमेश्वरको उपस्थिति हुन्छ। परमेश्वरको आराधनामा उहाँको उपस्थिति हुन्छ। परमेश्वरको उपस्थितिमा कुनै पनि अशुद्ध कुराहरू टिक्न सक्दैन। यरीहोमा त्यस्तै भएको थियो। उनीहरूले यहाँ परमेश्वरको आराधना गरिरहेको हामी देख्छौँ, एउटा प्रार्थना यात्रा गरिरहेको हामी देख्छौँ। उनीहरू सहरको चारैतिर घुमिरहेका छन् अनि तुरही बजाइरहेका छन्। सातौँ दिनमा उनीहरूले अझ सातचोटि नै परिक्रमा गरे र घुमे। अनि परमेश्वरले त्यो सहर कसरी उनीहरूको हातमा दिनुभयो। अब 12 पदबाट हामी पढ्नेछौँ छैटौँ अध्याय। यहोशू बिहान सबैले उठे, पुजारीहरूले परमप्रभुको सन्दुक उठाए। ती 7 जना पुजारीहरूले भेडाका सिंहका 7वटा तुरही बोकेर परमप्रभुका सन्दुकको अघि अघि तुरही बजाउँदै हिँड्दै रहे। हतियार भेट्ने मानिसहरू तिनीहरूको अघि अघि लागे, पछाडि हिँड्नेहरू परमप्रभुका सन्दुकको पछि लागे। पुजारीहरू चाहिँ तुरही फुक्दै हिँडे। यसरी दोस्रो दिन पनि तिनीहरू सहर एकचोटि घुमे र छाउनीमा फर्के। 6 दिनसम्म तिनीहरूले यसै गरे। सातौँ दिनमा बिहान झिसमिसेमै तिनीहरू उठेर त्यही रीतिले सहर घुमे। केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। सातौँ चोटि जब पुजारीहरूले तुरही फुके तब यहोशूले मानिसहरूलाई भने, कराओ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यो सहर र यसमा भएका सबै थोक नाशको निम्ति परमप्रभुमा अर्पण गरिएको छ। राहाब वेश्या र त्यसका घरका त्यससँग भएका मात्र बाँच्नेछन्, किनभने हामीले पठाएका जासुसलाई त्यसले लुकाएकी थिए। तर नाशको निम्ति अर्पण गरेका कुराहरूबाट तिमीहरू अलग रहनु, नत्र त त्यही अर्पित कुराहरूबाट लिएर तिमीहरूले आफै माथि नाश ल्याउनेछौ र इस्राएलहरूको छाउनीलाई चापी तुल्याउनेछौ र यसलाई सङ्कष्टमा पार्नेछौ। तर सबैले सुन चाँदी, सबैले सुन चाँदी र काँसा र फलामे भाँडाहरू परमप्रभुको निम्ति पवित्र छन्। तिनीहरू परमप्रभुको भण्डारमा जानुपर्नेछ। जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराएर तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदसम्मै गर्ल्याम गुर्लुम ढल्यो। अनि हरेक मानिस आफ्नो सिधै अघि बढे। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे। अनि तिनीहरूले त्यो सहर परमप्रभुमा अर्पण गरे र सहरभित्र रहेका पुरुष, स्त्री, जवान, बुढा, गोरु, भेडा, गधा सबैलाई तरबारले नाश गरे। अनि यहोशूले त्यस देशको जासुस गर्न जाने ती दुईजनालाई भने, त्यस वेश्याको घरमा जाओ र तिमीहरूले त्यससित शपथ खाए अनुसार त्यस स्त्री र त्यसमा भएका सबैलाई त्यहाँबाट निकाल। तब ती जासुस गर्न जाने युवाहरू गए र राहाबलाई त्यसका बुबा, आमा, दाजुभाइ, त्यससँग भएका सबैजना, त्यसका सबै नातेदारलाई बाहिर ल्याए र तिनीहरूले तिनीहरूलाई इस्राएलको छाउनीदेखि बाहिर राखे। तब तिनीहरूले त्यो सहर र त्यसभित्र भएका यावत थोक आगोले जलाइदिए। केवल सुन, चाँदी र काँसा र फलामका भाँडाहरू तिनीहरूले परमप्रभुको घरको भण्डारमा राखे। तर राहाब वेश्या, त्यसका बाबुका परिवार र त्यससँग भएका सबैजनालाई यहोशूले बचाइदिए, किनभने यहोशूले यरीहोमा जासुसी गर्न पठाएका दूतहरूलाई त्यसले लुकाएकी थिए। अनि आजसम्म इस्राएलको बिचमा नै त्यो रहिरहन्छ। परमेश्वर महान हुनुहुन्छ। यो इस्राएलको चारैतिर इस्राएलीहरूसँग परमेश्वर हुनुहुन्थ्यो। अनि यो यरीहोको चारैतिर उनीहरूले परिक्रमा गरे। 6 दिनसम्म उनीहरूले एक एकचोटि परिक्रमा गरे। परमेश्वरको सन्दुक बोक्ने पुजारीहरू अघि अघि अनि पछि पछि तुरै बजाउने मानिसहरू। सातौँ दिनमा जब उनीहरूले 7 चोटि परिक्रमा गरेर ठुलो स्वरले कराएर तुरैहरू बजाए, तब त्यो पर्खाल घरलाम गुलुम ढल्यो। त्यहाँ उनीहरूले केही पनि गर्नु परेन। यो युद्ध कति सजिलो थियो। उनीहरू त्यहाँ कठोर परिश्रम गर्नुपर्ने हुन सक्थ्यो। पर्खालहरू भत्काउन गाह्रो कुरा थियो, तर परमेश्वर तिनीहरूसँग हुनुभएको कारण त्यो एकदमै सरल भयो।
परमेश्वरले आज पनि हामीलाई यस्तो यरीहो अर्थात् अन्धकारको शक्तिले बाँधेका पर्खालभित्र रहेका मान्छेहरूको बिचमा युद्ध गर्न र कब्जा गर्नलाई पठाउनु भएको छ। येशूले भन्नुभयो, हे थाकेका र बोझले दबेका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। विश्राम भनेको काम सजिलैसँग फत्ते। यहाँ यहोशूका मानिसहरूले काम सजिलैसँग पुरा गरेको हामी देख्दछौँ। पर्खाल भत्काउनु, धनुबाण चलाउनु, भालाहरू चलाउनु जस्ता कठिन कामहरू तिनीहरूले गर्नु पर्यो। उनीहरूले केवल परमेश्वरमाथि विश्वास, परमेश्वरमा उनीहरूले आफ्नो प्रार्थना चढाए। उनीहरूले निरन्तर प्रार्थना यात्रा गरी र परमेश्वरलाई महिमा, आदर, धन्यवाद चढाए। त्यहीँबाट सबै शत्रुहरू पराजित भए। शत्रुहरू पहिले मरेतुल्य भइसकेका थिए। उनीहरूले त्यहाँ इस्राएलहरू प्रवेश गर्नुभन्दा अगाडि नै उनीहरू हरेस खाइसकेका थिए। जब उनीहरू कराए तब त्यो सबै प्रकार ढल्यो र उनीहरू नाश भए। उनीहरू इस्राएलहरू अगाडि बढे र सबैलाई नाश भए। त्यहाँ भएका उनीहरूका घरहरू, सरसामानहरू सबै जलाइदिए। केवल परमप्रभुको निम्ति छुट्याउनु भनिएका सुन, चाँदी र काँसा र फलामका अर्थात् धातुका सामानहरू मात्र परमेश्वरको पवित्र स्थानको निम्ति अलग गरियो। अरू सबैलाई उनीहरूले सम्पूर्ण रूपले नाश पारे र त्यो यरीहो सहरलाई कब्जा गरे। परमेश्वर तपाईँ र मसँग आज पनि हुनुहुन्छ। हामी कतिपल्ट प्रार्थना यात्रा गर्ने व्यक्तिहरूको बारेमा सुन्छौँ। जब उनीहरूले कुनै पनि गाउँ वा सहर वा टोलको निम्ति प्रार्थना यात्रा गरिरहे तब त्यहाँ सुसमाचारको निम्ति ढोका खुलेको र धेरै मानिसहरूले प्रभुलाई विश्वास गरेको कुराहरू सुन्छौँ। त्यो यरीहो सहरको कथा जस्तै छ। तर त्यहाँ एउटा परिवार छ, राहाब वेश्याको परिवार र उनीसँग भएका मानिसहरू, उनीहरू चाहिँ बचाएका छन्। उनीहरूले परमप्रभुका मान्छेहरूलाई सत्कार गरेको कारण, सहायता गरेको कारण उनीहरू बाँचेका छन्। परमेश्वरको सन्देश लिएर जाने व्यक्तिहरूलाई जहाँ स्वागत गरिन्छ त्यहाँ बस्नु भनेर प्रभु येशूले भन्नुभयो। त्यो घरले उद्धार पाउनेछ। जसरी यो राहाबको परिवार बाँच्यो, त्यसै गरी प्रभुका जनहरू, सुसमाचार प्रचारकहरूलाई स्वागत गर्नेहरूको परिवारमा पनि परमेश्वरको जीवन आउँछ। तिनीहरू बाँच्नेछन्, तिनीहरूले अनन्त जीवन पाउनेछन्, तिनीहरू आशिषित हुनेछन्। यो सबै कुराहरू हामी पुरानो नियमदेखि नयाँ नियमसम्म एउटै प्रकारको सिद्धान्त हामी देख्दछौँ। यहाँसम्म आउँदा हामी अचम्मको कुराहरू हामी हेरिरहेका छौँ। परमेश्वर कति महान हुनुहुन्छ, उहाँले इस्राएलको बिचमा कसरी आफ्नो महान कार्य प्रकट गर्नुभयो भन्ने कुरा हामी देख्दछौँ। हामीले यो पाँचौँ अध्यायको अन्तिम एउटा अचम्मको सिद्धान्त हेऱ्यौँ। जुन बेलामा कुनै औषधि वा उपचार थिएन, त्यो बेलामा कुष्ठरोगीलाई उहाँले छोएर निको पार्नुभयो। आज हामीसँग औषधि छ, हामीले प्रार्थनासहित त्यो औषधि गर्न सक्छौँ। जुन कुराको कुनै उपाय छैन, त्यो परमेश्वरले स्वर्गबाट सिधै गर्नुहुन्छ। जुन कुराको उपाय उहाँले पृथ्वीमा राखिदिनु भएको छ, हामीले त्यसलाई त्यसरी नै प्रयोग गर्नुपर्छ। जुन रोग बिमारको औषधि छ, अनि हामीले प्रार्थनासहित त्यसलाई प्रयोग गर्नुपर्छ, किनकि त्यसै औषधिद्वारा उहाँले हामीलाई निको पार्न सक्नुहुन्छ। जसको निम्ति कुनै उपाय छैन, परमेश्वरले स्वर्गबाट सिधै त्यो कामहरू गर्न सक्नुहुन्छ। परमेश्वर आज पनि तपाईँ र मसँग यरीहोको युद्धमा जस्तै जानुहुनेछ। जब हामी प्रार्थना र आराधना र धन्यवादमा लागिरहन्छौँ, उहाँले हामीलाई विजय दिनुहुनेछ र प्रभुका जनलाई सत्कार गर्नेहरूलाई उहाँले अनन्त जीवन ल्याउनुहुन्छ। हस्, आजको सन्देशलाई हामी यति नै राख्नेछौँ। परमप्रभुले तपाईँ हामीलाई प्रशस्त आशिष दिनुभएको होस्।